8,20,000 जनालाई पर्ने आइपिओ भोलिबाट खुल्दै। सोलु हाइड्रोपावर लिमिटेडले भोलि पुस 29 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजीको 20% बराबर 2 करोड कित्ता सेयरमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा 82 लाख कित्ता साधारण सेयर सर्वसाधारणलाई निष्कासन गर्न लागेको हो। प्रति कित्ता 100 रुपैयाँ रहेको यस आइपिओमा न्यूनतम 10 कित्ता र अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सकिनेछ। आइपिओमा माघ 4 गतेसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको इपिएस 0.23 रुपैयाँ रहेको छ भने बुक भ्याल्यु चाहिँ 100.21 रुपैयाँ रहेको छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई आइआरएन BB issuer rating दिएको छ, जसले औसत जोखिम सङ्केत गर्छ। कम्पनीले 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको कुल लागत करिब 16 अर्ब 30 करोड रुपैयाँ रहेको छ र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ र हिमालयन क्यापिटल रहेका छन्। यस आइपिओमा सजिलै मेरो सेयर एप मार्फत आवेदन दिन सकिनेछ।